हेलो, नमस्कार, जय नेपाल। आज म फेरि त्यही कर्जको बारेमा नै जानकारी दिन चाहन्छु। प्रदीप मुखियाको भाइ हैन, प्रदीप मुखियाको भाइ सोनालाल मुखियाले यो लगायत 17 चोटि आम माफी गरेको कुरा सम्पूर्ण युवा जेनजीहरूलाई तथा देश विदेशमा बस्नुभएको जेनजी हजुरहरूलाई जानकारी दिन चाहन्छु हैन। प्रदीप मुखियाको भाइ सोनालाल मुखियाले यो लगायत 17 चोटि आम माफी गरेको कुरा सम्पूर्ण युवा जेनजीहरू तथा देश विदेशमा बस्नुभएको जेनजी हजुरहरूलाई जानकारी दिन चाहन्छु हैन। ठेगाना चाहिँ हाम्रो मध्य प्रदेश क्षेत्र नम्बर 3, जिल्ला रौतहट, नेपाल। ठेगाना देवाही गोनाही नापा 5 टिकुलिया। टिकुलियामा बस्ने स्वर्गीय श्री दहाउर मुखियालाई रु 10,000 को सहयोग गरेको थिए हैन। टिकुलियामा बस्ने स्वर्गीय श्री दहाउर मुखियालाई रु 10,000 को सहयोग गरेको थिए। स्वर्गीय श्री दहाउर मुखियाको आवश्यकता कमजोर भएको हुनाले 10,000 को सहयोग गरेको थिए हैन। सोनालाल बिन्दले दहाउर मुखियाजीलाई हैन। त्यस्तै स्वर्गीय दहाउर मुखियालाई व्यापार तथा किन लियो, के को लागि लियो भन्नुपर्छ। स्वर्गीय दहाउर मुखियालाई व्यापार तथा ठेला बनाउनको लागि पैसा दिएको थिए हैन। उहाँ चाहिँ बित्नु भएको छ दहाउर मुखिया चाहिँ हैन। व्यापार तथा ठेला बनाउनको लागि पैसा दिएको थिए काठमाडौँमा व्यापार गर्नको लागि। दहाउर मुखियाजीको हैन, दहाउर मुखियाजीको आवश्यकता कमजोर तथा छोराहरू सहयोग नदिँदा उहाँको 5 सालको कर्ज आममाफी गरिदिएको थिए। दहाउर मुखियाजीको छोराहरू सहयोग दिँदैन हैन, त्यसको बाध्यताले उहाँको 5 सालको कर्ज आममाफी गरिदिएको थिए। प्रमाण सबुतको आधारमा गवाही साक्षी उहाँको भाइ भरत मुखिया बिन्द, वार्ड 5 को बस्ने। पैसा लेनी देनी गर्ने साक्षी हैन, पैसा लेनी देनी गर्ने साक्षी श्री ज्योति देवी हजुर हुन् हैन। म यही कुरा भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।